नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. पहिला हामी एचडीमा थियौँ, अहिले 4Kमा छौँ। दर्शकलाई शुभकामना पनि दिन चाहन्छु, हामी सबै 4Kमा गइसकेको अवस्था छ। र आज स्थानीय सरकार कार्यक्रममा आज हामी एकजना व्यक्तिलाई निम्ति आएका छौँ। चुनाव निर्वाचनपछि मेरो आज यो श्रृङ्खला पहिलो श्रृङ्खला हो र यो श्रृङ्खलालाई खास गरी नयाँ रूपका रूप निर्वाचित एकजना जनप्रतिनिधि हुनुहुन्छ, जनता समाजवादी पार्टीका बाँके जिल्ला अध्यक्ष कमरुद्दीन राई अनि नेपालगञ्ज उपमहानगरपालिकाको उपमेयर पनि हुनुहुन्छ। भर्खरै उहाँ निर्वाचित हुनुभएको छ। स्वागत छ तपाईँलाई र बधाई पनि छ तपाईँ निर्वाचित हुनुभएकोमा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
के छ त अहिले तपाईँको अहिले दिन पार्टीतिर बितिरहेको अवस्था छ कि उपमहानगरपालिकातिर?
अहिले त सम्मान र बधाई र चाहिँ वेलकमतिर दिन बितिरहेको छ र अझै चाहिँ नेपालगञ्ज महानगरपालिकातिर शपथ ग्रहण पश्चात चाहिँ त्यति कुनै खास भए छैन र पार्टीको पनि त्यतिकै छ र पार्टीले हेर्ने काम र नगरपालिकाले हेर्ने काम चाहिँ दुवै जिम्मेदारी जुन छ त्यो निर्वाह गर्नेतिर पनि लाग्छौँ।
खास गरी अहिलेको अवस्था तपाईँहरूको बडा हिट अवस्था छ। राजनीतिक एकतिर राजनीतिक चहल पहल खतम भएको अवस्था त फेरि अर्को उतार चढाव सुरु भएको छ। तपाईँहरू जुन गठबन्धनमा हुनुहुन्थ्यो बाँके जिल्लामा, त्यो गठबन्धन बाहिर हुनुहुन्छ अहिले, निर्वाचित भइसकेपछि फेरि बाहिर हुनुभयो, कारण के रहेछ?
होइन, त्यो निर्वाचित भइसकेपछि हामी गठबन्धनतिर बाहिर भएका छौँ भनेर अब जब जुन पार्टीले हामी त्यत्रो साथ दिए, गठबन्धन निर्वाह गरे र चाहिँ
तपाईँलाई बाहिर राखिएको कि तपाईँ आफै बाहिर गएको?
होइन, उहाँहरूले बाहिर राख्नुभयो, हामी बाहिर गएको होइन, उहाँहरूले हामीले नै बाहिर राख्नुभयो र अझै उहाँहरूको यति पनि चाहिँ बुद्धि विवेक पुर्याएन कि हिजोको दिनमा जुन पार्टीले हाम्रै पार्टीका नेता र कार्यकर्ताले गुन्डा हुन् भनेर भने गाली गरे, चौक चौराहामा बेइज्जत गरे, यिनीहरू नायकीय हुन्, गुन्डा हुन्, यिनी जितेर प्रशान्त विष्ट र कमरुद्दीन राई जितेर गयो भने त्यहाँ गुन्डागर्दी हुन्छ भनेर जुन पार्टीले भन्थे त्यही पार्टीको पछाडि लगेर चाहिँ गएका छ नेपाली काङ्ग्रेसले।
उहाँले बाहिर राख्दैन।
अब नेपाली काङ्ग्रेसले कहाँ बुद्धि त्यसको खुस्किया छ र बुद्धि नै नभएको जस्तो मैले नेतृत्वले देखेँ।
तपाईँहरू गठबन्धन बाहिर जानुको, तपाईँलाई बाहिर राख्नुको कारण के हो भने तपाईँहरूलाई सिटको बाँडफाँड मिलेन कि भागभन्डा नमिलेको, सत्ताको बाँडफाँड मिलेन कि?
होइन, सिटको बाँडफाँड होइन, त्यो सिट त नारायण गौडेलजीसँग चाहिँ तपाईँको सिट बाँडफाँडको लिखित सम्झौता पनि छ, जसपासँग पनि उहाँहरूको सम्झौता छ र पछि उहाँहरूले के लाग्यो भने अब जसपा नै बाँके जिल्लामा हाबी हुन्छ र यो निर्वाचन क्षेत्र पुरै जसपाको कब्जामा हुन्छ। अब जसपाले कसरी हटाउने हो यहाँबाट, सबैजना मिल्यौँ, काङ्ग्रेस पनि मिल्यौँ, राप्रपा पनि मिल्यौँ, माओवादी पनि मिल्यौँ, सबैजना मिलेर चाहिँ हिजो गाली गरेको दलले पनि मिलौँ, मिलाएपछि जसपाले केही गर्न सकिन्छ भने, तर जसपाले कसैले केही गर्न सक्दैन। जसपा चाहिँ जनता समाजवादी पार्टी नेपालगञ्ज महानगरपालिका होस्, चाहे नरैनापुर होस्, चाहे ढुँडवा होस्, चाहे जानकी होस्, त्यो जनताले रोजिसकेको छ। अब कसैले दुई चारजना पार्टीको व्यक्तिको हटाउँदैमा जसपा हट्दैन र तिनीहरू के हो भने हामीलाई बाहिर राख्ने कारण के हो भने जसपाबाट डराएकै हो, डराएर बाहिर राख्ने कारण हो उहाँहरूको।
तर तपाईँहरूको विचलित भयो त। तपाईँहरू पहिला चाहिँ मत लिने बेला चाहिँ जनतालाई ढाँटेकै हो तपाईँहरूले, हामी गठबन्धन गरेका छौँ, हामीलाई रुख र छातामा भोट दिनु होला भनेर भन्दै हिँड्दै एकअर्काको भोट मतदातासँग आग्रह पूर्वाग्रह ढङ्गले जानुभयो, तपाईँहरूले मत पनि लिनुभयो।
होइन, यो राजनीतिक होइन त आउने दिनमा कसले बाहिर राखेछ र चाहिँ पहिला कसले चाहिँ सम्झ
मत निर्वाचनको हप्तो 15 दिन 20 दिनभित्रै तपाईँ गठबन्धन तुट्यो भने यो कसरी चल्छ 5 वर्ष तपाईँहरूको?
गठबन्धन अब यो 5 वर्षको लागि जनताले म्यान्डेट दिइसकेको छ।
त्यही उठापटक हुन्छ भन्ने कुरा त्यो प्रमाणित भइरहेछ त नगरपालिकाभित्र।
होइन, त्यो उठापटक र कसरी के हो सुन्नुहोस्, हामी चाहिँ हिजोको दिनमा राम्रो कार्य गर्नेलाई समर्थन गर्छौँ र गलत कार्य गर्नेलाई हामी विरोध गर्छौँ, चाहे सत्ता पक्षको होस् चाहे विपक्षको होस्। त्यहाँ हामी जनताको हितमा काम हुन्छ भने हामी आँखा चिम्म भएर सिग्नेचर गरिदिइहाल्छौँ, जनताको हितमा छैन त्यो हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ। त्यसले कसैले पार्टीको लागि गर्छ, कसैले व्यक्तिको लागि गर्छ, त्यो जनता समाजवादी पार्टीले स्वीकार हुँदैन।
जस्तो तपाईँले, मैले अघि पनि फेरि दोहोऱ्याउन चाहेँ, मत लिने बेला तपाईँहरू गठबन्धन गरेर सडकमा जानुभयो, जनताको घर घरमा घर दैलोमा जानुभयो र भोट लिनुभयो, अहिले आएर फेरि छुट्नुभयो। अस्ति नै विजय रेली निकाल्दाखेरि तामझामका साथ तपाईँहरूको कमरुद्दीन राई र प्रशान्त विष्ट कोही नहीं है भनेर चाहिँ उहाँ नारा लागिरहेको थियो एउटा।
होइन, होइन, त्यो चाहिँ नारा लगाउने स्वाभाविक हो र चाहिँ जनताले जुन मत दिएको थियो आफ्नो खुसी व्यक्त गरिरहेको थियो जनताले। आम नेपालगञ्जका मतदाताले चाहिँ सुन्नु न, हो,
तर जनताको मतसँग कहीँ न कहीँ तपाईँहरूले बाइस हुनुभएको छ।
जनताको मतसँग कसले खेलवाल गरेको छ जनताले एकदम राम्रो आँखाले हेरिरहेको छ। अनि त्यसले आउने चुनावमा यस्तै रह्यो भने त घमण्ड तोड्ने चाहिँ जनता नै हो। जनताले नै योभन्दा अगाडि 74को चुनावमा घमण्ड तोडिसकेको थियो र गठबन्धनको नाममा यिनी पहिले सुध्रिएका छन् भनेर जनताले भोट दियो, यिनी भोट पाउने बित्तिकै बौलाइसकेका छन् भने अब जनताले फेरि थाहा भइसकेको छ, अब पख भनेर चाहिँ पाखा लगाउने बेर छैन यिनीहरू।
तर तपाईँहरूको दाबी कुन ढङ्गले, तपाईँहरूको के कुरा नमिलेर तपाईँहरू गठबन्धन बाहिर बाहिर राखियो कि बाहिर तपाईँ आफै हुनुभयो भन्ने एउटा प्रश्न छ।
होइन, अब उहाँहरूले होइन, गठबन्धनले हामीले बाहिर राखेको, हामी गठबन्धनबाट बाहिर खोजेर हामी प्याकेजमा पनि सहमति गर्न तयार थियौँ र चाहिँ तपाईँको नेपालगञ्जको हकमा र चाहिँ जानकीको हकमा लिखित सम्झौता पनि भइसकेको थियो। त्यसमा चाहिँ केन्द्रीय सदस्य मैकुलाल वाल्मीकिको सिग्नेचर थियो नेपाली काङ्ग्रेस, जिल्ला सभापति नारायण गौडेलको चाहिँ त्यसमा सिग्नेचर थियो, मेरो सिग्नेचर थियो, हाम्रो पालिका इन्चार्जको पनि सिग्नेचर थियो, त्यसमा सम्झौता भइसकेको थियो। तर नेपाली काङ्ग्रेसले कहाँनिर मतिया छ, नेपाली काङ्ग्रेस अब बुद्धि नै बिग्रियो कि के बिग्रियो मलाई त त्यो पनि थाहा भएन। जब चाहिँ सम्झौता हुँदा चारवटा नेपाली काङ्ग्रेसले तीनटा जसपाले लियो, माओवादीले दियो भनेर चाहिँ भने जब सम्झौता भइसकेपछि नेपाली काङ्ग्रेस आज चाहिँ 3 सिटमा पनि खुम्चेरमा अरू अरू तिमीहरू आऊ लैजाऊ आऊ लैजाऊ भनेर भन्ने र जसपा र काङ्ग्रेसकै पुरा भइरहेको थियो। त के लोभ लालच थियो र के डर थियो तिनीहरूले त्यस्तो गर्न?
भनेपछि सत्ताकै लोभमा सिटको बाँडफाँडमा कुरा मिलेन।
नारायणपुर हामी मिलेर चाहिँ पुग्थ्यो, डुडुवामा हामी मिलेर पुग्थ्यो, नेपालगञ्जमा हामी मिलेर पुग्थ्यो, अनि तपाईँको चाहिँ जानकीमा हामी मिलेर पुग्थ्यो। तर जुन पार्टीको नेपाल बाँकी जिल्लाभरिमा यही नेपालगञ्जमा 2-3 वटा वडा आएको छ त्यो पार्टीसँग सम्झौता गर्ने, जसको जिल्लाभरिमा आएको छ 4वटा पालिकामा चाहिँ वडाहरू जितेर आएका छन्, पालिका प्रमुख जितेर आएका छन्।
तर मैले भने त तपाईँको नमिल्नुको कारण भनेको सिट बाँडफाँडको कुरा हो, सत्ताको बाँडफाँड हो, जनताको अभिमतको कदर होइन।
नै सिट बाँडफाँडको कुरो होइन, नारायण गौडेलको घमण्डको कारणले चाहिँ मिलेको छैन, त्यति मात्रै बुझ्दा हुन्छ। अरू नेपाली काङ्ग्रेसका पार्टीका र पार्टीको दोष होइन, त्यहाँ व्यक्तिगत स्वार्थ मात्रै नारायण गौडेलको हो, त्यहाँ चाहिँ अरू मतलब होइन।
तपाईँहरू त्यही गठबन्धन सुन्नु न, तपाईँको त्यही होइन, तपाईँको कमरुद्दिनजी तपाईँको गठबन्धनभित्र तपाईँ रहेर मत लिनुभयो, कङ्ग्रेसका कार्यकर्ताले तपाईँलाई भोट दिए, मतदाताले भोट दिए, तपाईँको कार्यकर्ता र मतदाताले उहाँलाई भोट दिए। अन्तमा आएर तपाईँ डुडुवा गाउँपालिकामा हिजो अस्ति नै तपाईँहरूले शून्य मा राखिदिनु भएको छ कङ्ग्रेसलाई।
होइन, त्यो चाहिँ त्यो सुन्नु, सबै मतदाता र प्रतिनिधिले बुझेका छन् हामीले जिताएको हो।
तपाईँ एमालेसँग गठबन्धन गर्नुभएको।
जसपा र काङ्ग्रेस मिलिसकेपछि जनताले खुस भएर जिताएका छन्, खुसियाली मनाएका छन्। तर चाहिँ त्यो आफ्नो हातमा नतिजा आउँदै चाहिँ त्यो हामी बदमासी गऱ्यौँ भनेर त जनताले स्वीकार्दैन नि, जनताले निर्वाचित प्रतिनिधिले पनि स्वीकार्दैनन्, त्यस्तो त्यो स्वीकार्दैनन्। हेर्नुहोस्, डुडुवामा स्वीकारेन नि।
तपाईँहरू राजनीतिक खेल खेल्नु हो त, यसो आरोप छ त तपाईँमाथि।
राजनीतिक खेल भनेको के हो त म बुझ्दैन।
कङ्ग्रेसका नेताहरूले भन्नुहुन्छ कि उहाँले त मातिनु भएको छ, अब उहाँले कुरै मान्नु भएन, उहाँले हामीले धेरै सिट चाहियो भन्ने किसिमको चाहिँ धारणा छ एकातिर।
होइन, हामी चाहिँ लिखित सम्झौता छ, तपाईँहरू चाहिँ नेपालगञ्ज महानगरपालिकाको गोप्य कोठामा बसेर लिखित सहमति ल्याउनुहोस्, चेट्नु भएको छैन भनेर ल्याउनुहोस्। हामी पनि गल्ती गऱ्यौँ नत्र फोटो खिचेर अहिले तपाईँले नै हेराइदिन्थ्यौँ। हामी फोटो खिचेर हामी त इमान्दार, सुन्नुहोस्, फोटो राख्ने, प्रमाण राख्ने त्यो बेमान गर्ने मान्छेले मात्रै चाहियो।
फोटो खिच्नु भएन, तपाईँसँग प्रमाण छ।
इमान्दारले न फोटो चाहियो, न सबुत चाहियो, न प्रमाण चाहियो। ऊ के हुन्छ भने आफ्नो इमान्दारीको बलमा त्यो उभिरहेको हुन्छ, चट्टानको तरिकाले खडा रहेको
भनेपछि अब यो एमालेसँग तपाईँ गठबन्धन गर्नुभयो डुडुवा गाउँपालिका, अझै केही गर्न बाँकी छ तपाईँहरूको? अझै बाँकी छ त?
होइन। अब चाहिँ हामी के हो भने त्यहाँ सङ्ख्या गणित हामी एमालेसँग डुडुवामा मिल्यो। हामी उहाँहरू जब नकारिसकेपछि उहाँले जानुहोस् तपाईँको अब काम छैन, हामी अरू पार्टीसँग मिल्छौँ, हामीले गाली गरेकै पार्टीसँग मिल्छौँ, हामीले चाहिँ लाठी जुत्ताले हानेकै पार्टीसँग मिल्छौँ भनेर जब भनिसकेपछि हामी बाहिरियौँ र बाहिरिसकेपछि हामी चाहिँ अब डुडुवामा हाम्रो र एमालेको समीकरण मिल्यो। डुडुवा र एमाले हामी मिलेरै त्यहाँ कार्यपालिकाको चुनाव लड्यौँ, जित्यौँ पनि। त्यस्तै अब नेपालगञ्जमा त्यो हामी सम्भावना देखिरहेका छैनौँ। नेपालगञ्जमा अब उनीहरूको सङ्ख्या गणित धेरै छ र हामी एमालेसँग यहाँ मिलेका छौँ र एमालेको 25 र हाम्रो 25 होइन, हामी त्यस्तै उहाँहरूले छोड्दैनौँ।
के हुन्छ जनता समाजवादी पार्टीको के हुन्छ?
हामी एउटा प्रतिपक्षको भूमिका निर्वाह गरेर हामी पनि मैदानमा छौँ भनेर चाहिँ आफ्ना उम्मेदवारहरू दर्ता गराइसकेका छौँ।
पहिला म विगत दिन सम्झन चाहन्छु, तपाईँसँग मेरो एउटा इन्टरभ्यू भएको थियो चुनावभन्दा पहिला, तपाईँ म गठबन्धन, हामीले गठबन्धनभित्र चाहिँ गठबन्धन हामी मान्दैनौँ भन्ने किसिमको तपाईँ धारणा राख्नुभएको थियो यही स्थानीय सरकार कार्यक्रममै।
र हो, त्यही शङ्का थियो मलाई पहिला।
फेरि त्यही घटना, फेरि त्यही घटना, फेरि त्यही होइन।
हो, घटना दोहोरिगयो। मलाई यिनीहरूमाथि विश्वासै थिएन गठबन्धन गरेर यिनीहरूले साथ दिन्छन् भनेर। अनि इलेक्सनमा पनि साथ दिएनन् यिनीहरू। यिनीहरू त सबै त्यहाँ आफ्नो रुख रुखमै हाल्न लगाएछन्। बरु हाम्रो मतदाताले चाहिँ साथ दिएका छन्। हाम्रा चाहिँ चाहना र शुभेच्छुकहरूले, हाम्रा भनाइमा लाग्ने मतदाता आदरणीय चाहिँ जुन नेपालगञ्ज नगरवासी हुनुहुन्छ उहाँहरूले चाहिँ साथ दिएका छन्।
भनेपछि तपाईँले पहिला भन्नुहुन्थ्यो त, तपाईँले यही कार्यक्रममा भनेर जानुभएको थियो, हामीलाई मेयरको टिकट दिएन भने हामी बाहिर आउँछौँ, तर तपाईँ फेरि उपमेयरमा गएर लड्नु हो त, फेरि त्यही अहिले कार्यपालिकाको कुरा फेरि आउला, फेरि तपाईँ जानुहुन्छ होला, एक दुई सिट पायो भने फेरि जाने होला।
उपमेयरमा होइन त्यो
तपाईँको सत्ताको मात्रै लडाइँ हो त, बार्गेनिङ मात्रै, बार्गेनिङ पोइन्ट मात्र, राजनीतिक बार्गेनिङ, म कसरी अगाडि जाउँ ऊ कसरी पछाडि जाओस् भन्ने मात्र लडाइँ हो कि तपाईँ।
होइन, एक दुई सिट अब पाउनु सत्ताको लडाइँ, बार्गेनिङ र सत्ता होइन, बार्गेनिङ र सत्ताको लडाइँ होइन। कुरा सुन्नुहोस्, सत्ता र बार्गेनिङको लडाइँ हुँदै होइन, नीति र सिद्धान्तको लडाइँ हो। जनताले मत दिएको त्यसको चाहिँ आधारमा चाहिँ जनताले जुन पार्टीले जे जति हैसियतमा राखेको छ त्यो अनुसार चाहिँ हुन्छ नि। जनताले नै त्यो म्यान्डेट दिएको हो नि। नेपालगञ्ज महानगरपालिकामा जसपाले नै ठुलो पार्टी बनाएर पठाएको हो नि जनताले।
तर भोट त कङ्ग्रेसले पाएन, ठुलै बहुमत पाएको त भोट।
ऊ त काङ्ग्रेसले भोट पाएको हो कि चाहिँ जसपाले भोट दिएको पाएको हो, त्यो पनि बुझिदिनुपर्छ नि। जसपाले दिएर भोट त्यति काङ्ग्रेसको भएको छ, नत्र जस्तो तपाईँको एमाले र चाहिँ राप्रपाको हाल थियो त्यही अनुसारमा चाहिँ जनताले त्यहाँ 8-9 हजारमा प्याक गर्नेवाला थियो काङ्ग्रेसले पनि। तर भाग्यवश के हो भने काङ्ग्रेसको एउटा कमरुद्दिन पायो, जसपा पायो र जसपाका कार्यकर्ता, नेता र शुभेच्छुक र जनताले माने नेपाल नगरवासीले सबै माया प्रेमले होइन काङ्ग्रेसले स्वीकारे।
तर तपाईँ त्यति बेला पनि मलाई याद छ यही प्रोग्राममा तपाईँले भन्नुभएको थियो मलाई मेयर दिएन भने हामी बाहिरिन्छौँ, हामी छुट्टै लड्छौँ भन्नुभएको थियो।
होइन, हामी त्यो हाम्रो डिमान्ड सुन्नुहोस् न, हाम्रो डिमान्ड त्यही नै थियो।
अन्तमा गएर तपाईँ
हामी मेयर बाहेक अरू चुनाव पनि लड्नेवाला थिएन। अझै पनि त्यो खल्लो मलाई महसुस भइरहेको छ। म उपमेयरमा निर्वाचित भइसके पश्चात पनि त्यो मलाई खल्लो महसुस भइरहेको छ। तर एउटा कुरा के आयो भने हामी विगतको 5 वर्ष अगाडिदेखि हामी सबैजनाले चुनाव लडाउँछौँ। पार्टीको जिल्ला अध्यक्ष भएका कारण हामी सबैजनाले चुनाव लडाउँछौँ। 117 जनाको सेट बनाइसकेका थियौँ होइन। हामी 117 जनाको सेट बनाएर पश्चात अब हामी यदि पछाडि हट्यौँ भने हाम्रो 17 जनाको बिचल्ली हुन्छ र चाहिँ अब नेपालगञ्जवासीको के आवाज आउन थाल्यो, ल ठिक छ योपालि तपाईँ उपमेयरमै भएर प्रतिनिधित्व गर्नुहोस् र अगाडि बढ्नुहोस्, हामी साथमा छौँ, तपाईँले केही न केही अगाडि बढ्नुपर्छ, अब पछाडि हट्नु हुँदैन। यो चाहिँ जनताको निर्देशन आए पश्चात हामी ल अब उपमेयरमै सन्तुष्टि गरेर अब नेपाली काङ्ग्रेस र एउटा चाहिँ युवा जोडी आएको छ त्यो नेपालगञ्जको लागि केही गर्छ भनेर हामी ल सबर गऱ्यौँ अनि ल उपमेयरमै उठ्दियौँ र हाम्रो 117 जनाको मान मर्यादा पनि बच्छ र हाम्रो पार्टीको सङ्गठनको ढाँचा पनि बच्छ र हाम्रो नेता र कार्यकर्ता विचलित हुँदैन, हाम्रा आम मतदाता आदरणीय आम मतदाताहरू चाहिँ विचलित हुँदैनन् भनेर चाहिँ त्यसको लागि हामी उपमेयरमा तयारी भयौँ। सुन्नुहोस् न, तपाईँको हावाहुरीमा जुन पेड पौधा लचक हुँदैन, जुन रुख लचक हुँदैन, त्यो भाँचिन्छ, त्यो टुट्छ। हामी लचक भएर राजनीतिकमा सबै दिन र सधैँ दिन एक जसो हुँदैन। कहिले एक कदम अगाडि पनि बढ्नुपर्छ, कहिले एक कदम पछाडि पनि हेर्नुपर्छ। कुनै पनि सम्झौता हुन्छ भने मेरै ठिक हो भनेर भने तपाईँ भन्न थाल्नुभयो भने ऊ अर्को पक्षले मेरै ठिक हो भने त कुनै त्यो मतलब रहँदैन। जब एक कदम अगाडि र एक कदम पछाडि हट्दैन तबसम्म कुनै सहमति हुँदैन, कुनै राजनीतिक हुँदैन। अगाडि बढ्न पनि सिक्नुपर्छ र पछाडि हट्न पनि सिक्नुपर्छ। त्यही नै राजनीतिको मूल मन्त्र हो।
भनेपछि फेरि अहिले युटर्न त हुने होइन, फेरि अहिले तपाईँले बाहिर राख्यो, फेरि सत्ताको बार्गेनिङ गरेर तपाईँ बाहिर आउनुहुन्छ, फेरि भित्र आउने, त्यस्तै खेल होला, राजनीतिक खेल हो यो।
होइन, मैले भनिसकेको छु त्यो सत्ता र त्यो चाहिँ नेपाल सरकारको चाहिँ मन्त्री पद जस्तो सत्ता होइन। आज बहुमत छ भोलि हटाउने, आज निर्णय गरे अर्कोले बनाइदिने, त्यो होइन। जनताले म्यान्डेट र मत दिइसके पश्चात त्यहाँ चाहिँ त्यस्तो हुँदैन। राम्रो कार्यभन्दा अगाडि पनि बढी मैले भनिसकेको छु, राम्रो कार्यको लागि हामी हामा मिलाएर हुन्छौँ, एकमुष्ट भएर नेपालगञ्ज नगरवासीको कुन चिजमा भलो हुन्छ र नेपालगञ्ज नगरवासीले कस्तो सेवा सुविधा खोजेका छन् र कस्तो नेपालगञ्ज बनाउन खोजेको छन्, यदि हाम्रा मेयर साहबले चाहिँ त्यस्तो बनाउनतिर लाग्नुहुन्छ भने हामी अवश्य नै साथ दिन्छौँ, त्यसमा हामी पछि हट्दैनौँ।
जस्तो अहिले कङ्ग्रेस माओवादी राप्रपा लगायतको जुन अहिले चाहिँ टिम भएको छ, अब यो समय खास गरी जिल्ला समन्वय समितिको मात्रै लडाइँ हो, राजनीतिक लडाइँ हो त यसले देखिन्छ नि त।
अब उहाँहरूले चाहिँ जिल्ला समन्वय समितिमा र जसपाले चाहिँ दिन नपरोस् भागिहाल्ने, जसपाको पनि चाहिँ हाइट छ है, दोस्रो नम्बरको पार्टी बाँके जिल्लामा बनिएको छ है, अब हाम्रो बहुमत काङ्ग्रेसको आए तापनि त दोस्रो पार्टीको रूपमा हामी छौँ नि। ल हामी जिल्लामा पनि
कङ्ग्रेसको आफ्नो प्रतिक्रिया छ, उहाँलाई जनताले एउटा मत दिएछ, ल चलाउनुहोस् 5 वर्ष सरकार चलाउनुहोस् भनेर, किन तपाईँलाई दिनु पर्यो नि?
होइन, तर माथिका नेताहरूले सम्झौता होइन, माथिको नेताहरूले सम्झौता त अर्कै किसिमका गरेका छन् त। जुन जसको प्रमुख हुन्छ त्यसैको हुने हो भनेर चाहिँ सम्झौता छ। जिल्ला समन्वय समितिमा त हाम्रो प्रमुख हो नि, हामीले दिनु पर्थ्यो नि त काङ्ग्रेसले। यहाँ त काङ्ग्रेसको बेइमानी देखियो नि। जनताले म्यान्डेट त तपाईँले मात्रै होइन, हाम्रो गठबन्धनले त दिएको हो नि म्यान्डेट। जसपा साथमा थियो त्यसको लागि म्यान्डेट दिएको हो नि।
तर पनि यो सबै कुरो हेर्दाखेरि कहीँ न कहीँ सिट बाँडफाँडकै कुरो छ।
सिट बाटको फाटको कुरो होइन।
कङ्ग्रेसलाई जनताले मत दिएछ, 5 वर्ष चलाउनुहोस् भनेर कङ्ग्रेसको नेताको भनाइ छ, हामीले किन जसपालाई दिने?
हामी सुन्नुहोस् न, हामी काङ्ग्रेसले, हामी गठबन्धनले सघाउँथ्यो। हामीले दुई चारवटा सिट कम आउँदैमा र भाग भण्डा नमिल्दैमा हामी पछाडि हट्नेवाला थिएनौँ। हामी सिटको लोभ लालचवाला चाहिँ नेता होइनौँ। हामी कुनै प्रकारको लोभ लालच र कुनै प्रकारको सिट क्षमता बढाएर हामी एकदम इमान्दारीपूर्वक लाग्ने हो।
अनि कस्तो नेता हो तपाईँहरू?
इमान्दारीपूर्वक
इमान्दारी यही हो कि मेयर नपाएपछि उमेरमा लड्दिने?
होइन, इमान्दारी त्यो त जनताको लागि सेवा गर्नको लागि जुनसुकै ठाउँमा तपाईँ उभिएर मेयर उभिएर नभएर पनि जनताको सेवा गरेका छौँ नि। त्योभन्दा अगाडि हामी जनताको सेवा गरेर देखाइदिएछौँ नि नेपालगञ्जले। त्यस्तो सेवा गर्ने मन भावना छ भने त पद नै चाहिँदैन। सेवा गर्ने कसले रोकेछ र? नेपाल सरकारको संविधानले पनि रोकेको छैन। तपाईँ सेवा गर्नुहोस्, गरिब गुर्बाको मद्दत गर्नुहोस्, गरिब गुर्बाको घरमा पुगिदिनुहोस्, सबको दुःख सुख यहाँ सुन्नुहोस्, तपाईँको सक्दो सहयोग गरिदिनुहोस्, कसले रोकेको छ र? हामी योभन्दा गरेका छौँ, अगाडि पनि गर्नेछौँ। र उपमेयरमा चाहिँ सङ्गठन र पार्टी र आफ्नो पार्टीको शुभचिन्तक र नेताहरूको र चाहिँ नेपालगञ्ज नगरवासीको चाहिँ निर्देशन अनुसार ल अब उपमेयरमै आउनुहोस्, हाम्रो प्रतिनिधित्व गर्नुहोस् भनेर भनिसकेपछि हामी प्रतिनिधित्व गरेँ। अब प्रतिनिधित्व ल फेरि जनताको त्यही माग हो, 5 साल तपाईँ चाहिँ त्यहाँ बसेर जनताको सेवा गर्नुहोस्, आगामी चुनावको लागि हामी तयार रहनुहोस् भनेर भनिसकेछन्। आजैदेखि नै भोलि चुनाव गराउनुहोस्, हामी मेयरको चुनाव लड्छौँ अनि जित्छौँ चुनाव। नेपालगञ्ज नगरवासीको आशीर्वाद र चाहिँ दुवाले हामी चुनाव जितिहाल्छौँ। उहाँ आजै त्यत्रो माया प्रेमले त्यत्रो मत हामी सोचे भन्दा मत दिएका छन् होइन। त्यो काम गर्नको लागि कुनै पदको आवश्यकता म ठान्दैन।
त किन चाहियो समन्वय समितिमा भागभन्डा तपाईँलाई?
ए बाबा, जनताको म्यान्डेट हो, जनताले भनिरहेछ भागभन्डा दियो भने जसपाले जनताको काम गर्छ, त्यो भएर त चाहियो नि भागभन्डा।
सिट त त्यहाँको मतदानको हिसाबले तपाईँको सङ्ख्या गणितको हिसाबले त कङ्ग्रेसै अगाडि छ र।
होइन, मैले अघि पनि अलि अगाडि पछाडि हट्नुपर्छ, अलि अगाडि पछाडि चाहिँ हट्नुपर्छ। कोही चाहिँ तपाईँसँग तपाईँ कोट प्यान्ट लगाउनु भएको छ, कोही चाहिँ धोती कुर्तावाला आयो भने चप्पल लगायो भने त्यसले ब्यागमा नबसाल्ने, त्यसले गाडीमा नलिएर गन्तव्यसम्म नपुर्याइदिने, त्यसले पनि संविधानले गन्तव्यमा पुर्याउने लिडिङ गरे।
मैले तपाईँलाई गन्तव्यमा पुऱ्याइदिने गाडी लिएर।
काङ्ग्रेसले त हामी लिडर मानेर अगाडि चाहिँ ऊ हाम्रो नेतृत्वकर्ता मानेर त अगाडि बढायौँ नि। त्यो नेतृत्वकर्ताको भूमिका खोइ त काङ्ग्रेसले खेलेको। तपाईँको घरमा 4वटा छोरा छन् भने कोही अलिकता कमजोर मन्द बुद्धिको छ, कोही अलि फास्ट बुद्धिको छ, त त्यो मन्द बुद्धिवालाले के हो भने त्यसले छोडेर जाने हो
भनेपछि अब मैले कमरुद्दिनजी, अब यो म समग्रमा के भन्न चाहन्छु भने जनताको भनाइ के हो भने र नेता कार्यकर्ता तपाईँहरूको उठकपटक जुन भइरहेछ अहिले राजनीतिक पछिल्लो 10-15 दिनदेखि जुन सुरु भएको छ, जिल्ला समन्वय समितिको निर्वाचन गर्ने होइन, कार्यपालिकाको सदस्यहरू चुन्ने, यो जुन कुरुक्षेत्रपछि तपाईँहरूको यो दूरी बढेको अवस्था छ। तर चाहिँ अब चाहिँ तपाईँ युटर्न त लिने होइन, तपाईँले इन गऱ्यो भने तपाईँ आइहाल्नुहुन्छ, एकै दुई सिटमा मान्नुहुन्छ भन्ने परिस्थिति छ र तपाईँहरूको?
नै। हामी युटर्न र चाहिँ 1-2 सिटमा मानिहाल्छौँ भने जिल्ला समन्वय समितिको विषयमा
भनेपछि तपाईँलाई सभापति चाहियो भने तपाईँको माग यही हो, सभापति चाहियो तपाईँहरूलाई।
हाम्रो सभापति हामी मागेका छैनौँ, माथिको सम्झौता मात्रै भनेका छौँ। हामीले त्यसमा पनि के गर्न सकिन्छ, हाम्रो पनि 3वटा मत छ, तपाईँको 12वटा मत छ, माओवादीको 1वटा मत छ। त त्यो अनुसार तपाईँले चाहिँ
12 बढी कि 3 बढी कि 1 बढी?
हिजोको दिनमा त 2 बढीको थियो। यही काङ्ग्रेस हामी यहाँ ढोका चाहिँ खटखटाउन आएन, हात जोडेर आयो नि यही काङ्ग्रेस। ल चाहिँ हामी एमालेसँग तपाईँहरू नमिल्नु, हामी तपाईँले प्रमुख नै दिन्छौँ ल अगाडि भन्नु। 2 मतमा त जिल्ला समन्वय समितिको पदमा हिजो चाहिँ भेटायौँ नि हामीले। 2 मतकै आधारमा त हामी जिल्ला समन्वय समितिको प्रमुख र दुईटा चाहिँ सदस्यहरू बनाएका थियौँ नि। 2 मतमा बनाएर हेराएका थियौँ हामी। यही काङ्ग्रेस हो। ल त्यहाँ चाहिँ तब डेमोक्रेटको दुहाई दिने, आज चाहिँ कुरै नमिल्दै एजेन्डा नमिल्नेका साथीहरू चाहिँ हिजो गाली गर्ने साथीहरूसँग गएर बसिहाल्ने।
अब चाहिँ हामी अन्ततिर छौँ कार्यक्रमको। खास गरी अब यो नगरपालिकालाई समृद्ध विकासमुक्त र न्याय ढङ्गले त्यसमा तपाईँको जुन पद छ उपमेयरको, खास गरी महत्त्वपूर्ण भूमिका न्याय सम्पादनका कुराहरू हुन्छ, न्याय कानुन नीति निर्माणका कुराहरू हुन्छ। न्याय सम्पादन कसरी बनाऊ अब सोच बनाउनु भएको छ तपाईँले गर्ने?
अब हामी चाहिँ न्याय सम्पादनको लागि हामी बुद्धिजीवी सर्कलका चाहिँ र चाहिँ न्यायको लागि चाहिँ न्यायमा काम गरेका व्यक्तिहरूसँग वकिल साहबहरूसँग बसेर त्यो छलफल गरेर चाहिँ विज्ञ टोली सहितको छलफल गरेर त्यो न्याय हामी चाहिँ त्यो बनाउँछौँ र अगाडि बढाउँछौँ र न्याय दिने क्रममा कुनै कन्जुसाइ र कमी हुँदैन। हामी न्यायका लागि हामी दिन तयार छौँ। त्यसमा अरू आम नेपाली मतदाताले के बुझ्नुपर्छ भने हिजोको दिनमा जुन न्याय र चाहिँ कुरा थियो त्योभन्दा फरक ढङ्गले नै न्याय पाउँछन्। त्यसमा हामी एक्लै होइन, मलाई नै सबै जान्छु भनेर चाहिँ मलाई नै सबै थाहा छ भनेर हुँदैन। हामी चाहिँ सल्लाह लिन्छौँ, वकिल साहबहरूले सल्लाह लिन्छौँ र चाहिँ अदालतमा काम गरेका अनुभवी रिटायर चाहिँ साथ सरहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर हामी चाहिँ बसालेर छलफल गरेर अगाडि बढाउँछौँ त्यसले।
जस्तो अहिले चाहिँ तपाईँ जुन ठाउँमा पुग्नु भएको छ त्यहाँ जनताले विकास खोज्छ, जनप्रतिनिधिले चुन्ने भनेको स्थानीय पालिका, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका होइन, जनताले विकासको लागि जनप्रतिनिधि चुन्छ र विकासको के के योजना तपाईँहरू अहिले त शुभकामना आदान प्रदानमै घुमिराख्नु भएको छ, तपाईँहरू नारा जुलुसमै घुमिराख्नु भएको छ।
होइन, हामी शुभकामना आदान प्रदानतिर कहाँ जा बिहारमा पनि बागेश्वरी मन्दिरको सरसफाइ गरेका छौँ, झाडु आफ्नै समातेका छौँ, बागेश्वरीको टोटल कुडा उठाउन आजै निर्देशन गरेका छौँ, हामी पनि साथमै गएर उठाएका छौँ र चाहिँ मेयर साहब पनि थिए, हामी पनि थिए। राम्रो काममा त हामी अझै पनि चाहिँ काङ्ग्रेसका मेयर साहबले मैले सघाएको छौँ, साथै झाडु लगाएका छौँ, साथै चाहिँ फोहोर मैला उठाउन लगाएका छौँ, बागेश्वरी मन्दिरको सरसफाइ गरेका छौँ। राम्रो कार्य हुन्छ, हामी पछाडि पनि हिँड्न तयार छौँ, अगाडि पनि हिँड्न तयार छौँ।
तपाईँले भन्नुभएको थियो त, तपाईँले मेरै इन्टरभ्यू भन्नुभएको थियो त।
जुन र सुन्नुहोस्, 15 दिन हामी चाहिँ अझै के निर्णय गरेका छौँ, अब बर्सात आउने लाग्छ, तुरन्त चाहिँ नेपालगञ्जका ढल निकासको लागि जति नालाहरू छन्, बन्द नाला र कुडाले चाहिँ फोहोर मैलाले पटेका नालाहरू, बन्द भएका नालाहरू तुरन्त सफा गर्ने भनेर प्रष्ट निर्देशन पनि भइसकेको छ र त्यसले सफा गरेर तुरन्त एक बुन्द नेपालगञ्जमा पानी रुक्नु हुँदैन भनेर। अब आफातै पुरै चाहिँ पानी नै पानी भयो र चाहिँ बर्सात बढी भयो भने त्यस बाहेक अब नेपालगञ्जमा त्यस्तो पानी अलिकता झरी पर्यो भने नेपालगञ्जमा पानी।
के छ तपाईँहरूको योजना के छ? अहिले त खैर जित्नु भएको छ, धेरै टाइम भएको छैन, बनाउँदै हुनुहुन्छ होला।
अब हामी योजना सुन्नुहोस् न, अब बजेट बनाउने बेला आइसकेको छ, त्यो बजेट मार्फत हामी बजेट बनाउँछौँ र चारैतिर विकासको लागि बिना विभेदका र बिना एरिया र बिना जातपात बिना धर्मको चाहिँ विकास हुन्छ, कसैसँग भेदभाव हुँदैन। र
सुन्दर सहर सफा सहर कहिले भेटिन्छ? नेपालगञ्ज क्लिन एन्ड ग्रिन कहिले भेटिन्छ?
अब सुन्दर सहर र सफा सहरको लागि कम्तीमा 2 वर्ष कुर्नु पर्यो, 2 वर्षभित्र हामी गरेर देखाइदिन्छौँ, 5 वर्ष पनि लाग्दैन।
योजनामा मोटामोटी के अहिले अगाडि सार्नु भयो होला त केही? तपाईँ जितिसकेपछि तपाईँको एजेन्डा
अब हामी चाहिँ अब त्यो योजनाको लागि हामी बसिसकेका छैनौँ, अब योजनाको लागि हामी बस्दैछौँ। फर्स्टमा निर्णय हाम्रो यही थियो, नाला सफा गर्ने र नाला सफा गरिसकेपछि बर्सात आइरहेछ, नेपालगञ्जमा पानी ढल निकास होस्, पानी नजमोस् र पानी परेको खण्डमा तुरन्तै पानी बगोस् र नेपालगञ्जवासीले चाहिँ कुनै समस्या नआओस् भनेर त्यतातिर हाम्रो ध्यान गएको छ। र अर्को हामी गौशालाको हकमा 50 लाख रुपियाँ निर्णय गरेर छुट्याइसकेका छौँ। गौशालाको कुरा तपाईँहरू उठाउनै हुन्न। अनि गौशालामा हामी गाईको अवस्था होइन, गाईको अवस्था यस्तो थियो, 6 महिना अगाडि 125 थिए, हामी हेर्न जाँदा चाहिँ 84 83 मात्रै बचेको थिए र त्यहाँ सबै भोका पेटका थिए, कोही पेट भरेको थिएन, कोही एउटा राम्रो गाई मैले हेर्न पाएन जुन खानापिना खाएर एउटा हुन्छ नि यसले चाहिँ खाना पाएको हो भनेर फेस अर्कै हुन्छ, त्यस्तो मैले देखेन।
हामी उठाउँछौँ त, बेला बेला उठाइरहन्छौँ।
त्यो देख्ने बित्तिकै मनमा एउटा ऊ जाग्यो भने तुरन्त त्यहाँबाट फर्केर 50 लाख हामी निर्णय गरेका छौँ र त्यहाँ अब कुनै पनि हालतमा त्यहाँ डाक्टरको टिम पुग्ने र चाहिँ समयमा खाना उपलब्ध गराउने र चराउनको लागि गाईहरूको चराउनको लागि चाहिँ 2-4 वटा व्यक्तिहरू मुहैया गराएर राखेर त्यसले पुरै खेतहरूमा लैजाने चराउने अनि त्यसपछि बिहान लैजाने साँझ ल्याएर बाँध्ने र पानी दिने र चाहिँ त्यसमा जनावरको चाराहरू दिने भनेर प्रष्ट निर्देशन भइसकेको छ र त्यो हामी कार्यान्वयनमा ल्याउँदैछौँ। एउटा चाहिँ वडा नम्बर 21 ले भनेर चाहिँ मैले ऊ गाई जसरी एक्सिडेन्टमा भयो या बिरामी छ लावत लैजाऊ या डाक्टर समयमा पुगेन भने कतैतिर बाटोमा चाहिँ त्यस्तो भएको छ भने त्यो गाईहरूले ल्याउनको लागि समस्या हुन्छ भने तपाईँको ई रिक्सा पनि मैले लोलर भन्छन् त्यसले मैले उपलब्ध गराउन भनेको छु, त्यो पनि निर्णय भइसकेको छ, त्यो पनि भोलिको दिनमा समस्या हुँदैन। मैले यो सबै कामको लागि एकदम काम गर्नको लागि तयारीमा छौँ र केही दिन अब तपाईँहरू पर्खनुहोस्, त्यसपछि तपाईँकै क्यामेरा लगेर अगाडि हेराउँछौँ हामी, ल यो हामी गऱ्यौँ, यो नेपालगञ्जमा थिएन, यो हामी नयाँ गरेर देखाएछौँ भनेर भन्छौँ।
नेपालगञ्ज सहरलाई चाहिँ सबैको माग छ, रिङ रोड चाहिन्छ, तर विगत लामो समयदेखि आवाज उठाउँदै आएछन्।
रिङ रोडको हकमा सुन्नुहोस् न, रिङ रोडको हकमा हामी नेपालगञ्ज नगरपालिकामा बस्ने होइन, हामी प्रदेश सरकारसँग पनि गएर भेट गरेर समन्वय गर्छौँ। सङ्घीय सरकारसँग, नेपाल सरकारसँग हामी चाहिँ गएर उहाँहरूसँग चाहिँ योजना बनाउँछौँ र चाहिँ योजना बनाइसकेपछि हामी काठमाडौँ पनि जान्छौँ र काठमाडौँ मन्त्रालय धाएर हुन्छ कि नेताहरूले भनेर हुन्छ रिङ रोडको लागि। रिङ रोड नेपालगञ्ज उपमहानगरपालिकाको बजेटले भ्याउँदैन जस्तो लाग्छ।
भ्याउँदैन, तर पहल चाहिँ गर्नुपर्छ त।
मैले त्यो झुठो होइन, झुठो म वादा गर्दैन।
तपाईँहरू पहल त गर्नुपर्छ त।
नेपालगञ्जकै नगरपालिकाबाट सबै आर्थिकबाट सबै काम हुन्छ भने होइन, सङ्घीय सरकारले पनि सघाउनुपर्छ र प्रदेश सरकारले पनि सघाउनुपर्छ। रिङ रोडको लागि हामी पहल होइन, हामी बनाएर देखाउँछौँ रिङ रोड। र रिङ रोडको लागि हामी चाहिँ त्यहाँ जोडे कतैतिर रिङ रोड थोरै बाटो बाँकी छ त्यसले ल्याएर जोडिदिए पनि रिङ रोडको रूपमा हुन्छ, कतैतिर बाटो बनाउन बाँकी छ त्यतातिर पनि ध्यान हाम्रो गएको छ। र अर्को रह्यो कुरा धार्मिक स्थलहरूको सुन्दरताको कुरा, त्यसमा पनि हामी चाहिँ लागि परेका छौँ। र अर्को कुरा रहेको पार्किङको, तपाईँहरूको चाहिँ जुन जुन कुरा उठाउनु भएको छैन त्यसले म बताइदिइरहेको छु। पार्किङ बनाउने र यस्तो पार्किङ बनाउने, अन्डरग्राउन्ड पार्किङ बनाउने, माथि पार्क बनाइदिने, त्यो डबल प्लानका साथमा हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यो हामी आउने केही दिनभित्रै हामी यो सेवा सुविधाहरू र शौचालयका कुराहरू, तपाईँले जुन एउटा सुझाव दिनुभयो नि, त्यो सुझाव अब कसैको घर भाडा लिजमा लिएर हुन्छ कि कसैको जग्गा अब सहर बजारमा त हामी त्यो शौचालय बनाउनको लागि त अरू ठाउँ त भेट्दैन र त्यसकारण हामी चाहिँ कसैको लिजमा लिएर हुन्छ, किनेर हुन्छ। किनेर त नेपाल सरकारले पैसा लगाउँदैन जस्तो लाग्छ, स्थानीय सरकारको नियम त्यसमा बाझिन्छ होइन, लिजमा लिन सकिन्छ।
पुरानो सहरलाई नगरपालिकाले कस्तो व्यवस्थित गर्न खोजे सक्छ र के छ योजना तपाईँले? नेपालगञ्ज उपमहानगरपालिका पुरानो सहर छ त, सबभन्दा पुरानो सहर हो नेपालको, दोस्रो सहर भनिन्छ नेपालगञ्जलाई, तर पछाडि परेको परेछ।
अब यस्तो छ, अब नेपालगञ्जमा थुप्रै कामहरू गर्न बाँकी छ,
जनप्रतिनिधि, नेता, राजनीतिक दलका अगुवाका कारणले बाँकी पछाडि परेको। बाँकीको नेपालगञ्ज खास गरी अरू सहर हेर्नुहोस् विकसित भइसक्यो, अरू सिटी हेर्नुहोस् विकसित भइसक्यो, अरू व्यावसायिक सहर हेर्नुहोस् विकसित भइसक्यो।
तर एउटा सहरको नाम लिनुहोस्, नेपालगञ्जभन्दा चाहिँ कसैले फड्को मारेको छैन। नेपालगञ्जमा बाटोघाटोको रूपमा नेपालगञ्ज अगाडि बढिसकेको छ र रह्यो कुरा चाहिँ केही काम गर्न जुन बाँकी छ त्यो हामी गरेर देखाउँछौँ। बाटोघाटोदेखि लिएर नेपालगञ्जको सुन्दरताको लागि हामी काम गरिरहेका छौँ।
जनताले त अपेक्षा राख्छ त कि पुरानो सहर कहीँ न कहीँ पुरानो सहर व्यापारिक क्षेत्रहरू छ।
हामी कृषि, हामी शिक्षा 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 स्वास्थ्य कृषिमा, शिक्षा र स्वास्थ्य र कृषिमा पनि हामी लगानी लगाउँछौँ। हामी चारैतिरबाट चाहिँ कमर कसिसकेका छौँ र चाहिँ त्यो नेपालगञ्ज कसरी समृद्ध नेपालगञ्ज बनाउन सकिन्छ त्यतातिर ध्यान जान्छ।
यो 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 एजेन्डा बोक्दै अनि राजनीतिको बार्गेनिङ गर्दै अनि कसरी अगाडि बढ्छ तपाईँहरूको दुईजनाको जोडी?
होइन, त्यो राजनैतिक बार्गेनिङ र होइन, मेयर साहबको भनाइ हो राम्रो एजेन्डामा हामी काम गर्छौँ भनेर भन्नुभयो हो नि त। हामी नेपालगञ्जमा केही गरेर देखाएन भने भोलि हामीले जनताले लाठी लिएर लखेट्दैन, जुत्ता हामी माथि हान्दैन। हामीले त्यत्रो डबल तिबल मत दिएर किन जनताले जिताएको छ मेयर साहबले? हामीले त्यत्रो डबल डबल मत दिएर जनताले किन जिताएको छ? काम गर्नाले त जिताएको हो। काम गरेर देखाउनु भयो भने फेरि सुन्नुहोस्, दुई कुरा हुन्छ। तपाईँ काम गरेर जनताको मन जित्न सफल हुनुभयो भने फेरि अर्कोचोटिको लागि माला लिएर तयार हुन्छ, र काम गरेर जनताको मन जित्न सक्नु भएन भने अर्कोचोटिको लागि तपाईँको जुत्ताको माला हेराउँछ, ल अब टिकट नलिनुहोस्, तपाईँले ऊ छैन, तपाईँले भोट आउनेवाला छैन भनेर भन्छ। त्यसकारण हामी जनताको मन जित्नको लागि र नेपालगञ्ज नगरवासीको चाहिँ काम गर्नको लागि, सेवा गर्नको लागि हामी आएका छौँ। हामी पक्का नै सेवा गरेर नै देखाउँछौँ। त्यो
भनौँ हाम्रो नगरपालिका राम्रो नगरपालिका, हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्ज कहिले हुन्छ? 5 वर्षमा हुन्छ?
2 वर्षको मौका दिनुहोस्, हामी हेराउँछौँ, 5 वर्ष चाहिँदैन।
2 वर्षमै हुन्छ। तपाईँले एउटा कुरा भन्नुभएको थियो मेरो इन्टरभ्यूमा, मलाई याद आउँछ तपाईँसँग कुरा गरिरहेको बेला तपाईँ भन्नुभयो त यहाँ सबै विद्यालयहरू जति सरकारी विद्यालय छ त्यसलाई बोर्डिङ सरह बनाउँछौँ हामी।
मैले शिक्षामा सुधार ल्याउँछु भनिसकेको छु त। योभन्दा अगाडि तपाईँले नसोध्दै मैले भनेको छु शिक्षामा सुधार हुन्छ, स्वास्थ्यमा सुधार हुन्छ, कृषिमा लगानी लाग्छ, कृषिमा सुधार हुन्छ, भेरी हस्पिटलले पनि सुधार गर्छौँ।
हस्पिटल, भेरी हस्पिटललाई पनि भन्नुभएको तपाईँले।
त्यत्रो हाम्रो चाहिँ पार्टीबाट जितेको नेताहरूले त्यत्रो ठुलो बिल्डिङ तपाईँहरू क्यामेरा लिएर कहिले देखाइदिनु न इस्तियाकले बनाएको हो भनेर।
धेरै पटक देखायौँ हामी, धेरै पटक देखाइसकेको छ, तपाईँ देख्नुहुन्न त।
कहाँ मैले देखेकै छैन, तपाईँहरू देखाइदिनुहोस्। त्यत्रो यहाँको धरतीपुत्रले यत्रो चाहिँ करोडौँ करोडको लगानी लगाएर त्यत्रो बिल्डिङ बनाइदिएछ। आज चाहिँ भेरी हस्पिटल जानुहोस्, आधा बिरामी त्यो बिल्डिङ हेरेर यस्तो हो इस्तियाकले यस्तो बिल्डिङ बनाइदिएछ, त्यो आधा बिरामी त्यस्तै ठिक भइहाल्छ। त्यस्तो चाहिँ सफा र सुन्दर र कस्तो चम्किलो बनाएको छ। आज पेन्ट भइरहेछ, त्यो गएर हेर्नुहोस्, त्यसको पेन्ट भइसकेको छ।
त्यस्तो बिल्डिङ चाहिँ हामी चाहिँ एकचोटि जब भेरी हस्पिटल हेर्छौँ भने हामी नेपालगञ्जमा छौँ कि लखनऊको चाहिँ हस्पिटल देखिरहेछौँ भनेर चाहिँ इन्डियाको कुनै राम्रै हस्पिटल देखिरहेछौँ भनेर देखिरहेछ। छैन, नेपाल कहाँ छ त्यो त्यस्तो भवन बिल्डिङ भएको? तपाईँको सुर्खेतमा हेराइदिनुहोस्, बुटवलमा हेराइदिनुहोस्, कहाँ छ र त्यस्तो नयाँ बिल्डिङको? अहिले हामी बनाइरहेछौँ। म त भन्छु त्यो बिल्डिङ तयार हुने बित्तिकै यताको सेवा सुविधा उता दिन त यो बिल्डिङको लागि पनि हामी यता पुरानो बिल्डिङ संरचनाको लागि हामी पहल गर्छौँ, त्यस्तै बिल्डिङ यता पनि तयार गराउन लगाउँछौँ हामी।
कहाँ, कुन ठाउँमा?
त्यही भेरी हस्पिटलमा जुन पुरानो संरचना छ त्यसलाई हटाएर पहिला चाहिँ उता कम्प्लिट हुन दिनुहोस्, कम्प्लिट हुन उता जान्छ, त्यसपछि हामी यताको पहल गरेर पनि नेपालगञ्ज त्यो बिल्डिङ पनि दिन्छौँ। अब चाहिँ नर्सिङ होम र लखनऊ र काठमाडौँ जाने अवस्था हुँदैन, सबैजनाले सम्पूर्ण इलाज यहीँ नेपालगञ्जमै पाउँछन्।
भनेपछि सबै तयारीका साथ तपाईँ बस्नु भएको छ। अब चाहिँ काम गर्नतिर लाग्नुहुन्छ तपाईँहरू।
एकदम हामी काम गर्नतिर लाग्छौँ, हामीले सुत्ने र चाहिँ 5 घन्टा
नेताको बानी के छ भने आज भन्छन् भोलि बिर्सिन्छन् भन्ने पनि हुन्छ।
हामी बिर्सिँदैनौँ।
यो टेलिभिजनमा तपाईँ बोल्दै हुनुहुन्छ, यसो याद राख्नु होला।
होइन, हामी बिर्सिँदैनौँ, हामी जनताको लागि काम गर्न आएका छौँ, जनताले काम गरेर देखाउँछौँ।
एउटा कुरा तपाईँको छुट्यो भने मैले भने त पहिला मैले टेलिभिजनमा भन्नुभएको थियो, यही टेलिभिजनमा भन्नुभएको थियो, यही कार्यक्रममा भन्नुभएको थियो, मै तपाईँसँग क्वेसन गर्ने बेला थिएँ, तपाईँले भन्नु थियो, मैले फेरि म दोहोऱ्याउन चाहन्छु, तपाईँले भन्नुभएको थियो म मेयर लड्छु होइन भने म छुट्टै हामी लड्छौँ भन्नुभएको थियो, फेरि युटर्न लिनु, त्यो भएर टेलिभिजनमा बोल्दै हुनुहुन्छ, यसो सम्झेर बोल्नु होला।
होइन, त्यो बाध्यतात्मक स्थिति हो र चाहिँ मैले योभन्दा अगाडि पनि भनिसकेको छु चाहिँ त्यसमा मेरो उपमेयरमा लड्ने इच्छा कुनै थिएन, तर हाम्रा पार्टीका नेता र कार्यकर्ता जुनले मैले वर्षौँदेखि विभिन्न पार्टीबाट विभिन्न ठाउँबाट ल्याएर एक मुष्ट राखेर सबैजनाले यो ठाउँमा चुनाव लडाउँछु र सबजनाले चुनाव लड्नुहुन्छ र चुनाव लडाउनको लागि अब उहाँहरूले चाहिँ त्यो कसले नेतृत्व गरिदिने, त्यो कसले नेतृत्व गरिदिने, ल तपाईँले नेतृत्व गर्नुहोस् भनेर भने
ठिक छ, म त्यो कुरामा चाहन्न कमरुद्दीन सर, म त्यो कुरामा म जान चाहन्न, तर मैले के भन्यो, नेताहरूले भन्छन् आज यो भन्छन् भोलि त्यो गर्दैनन् भन्ने चाहिँ परिपाटी छ।
होइन।
त्यो हुँदा हुँदैन।
त्योमा हाम्रो चाहिँ पार्टीको सङ्गठन र पार्टीको नेताको र चाहिँ ऊ
सस्तो लोकप्रियताको लागि सानो समयको लागि चाहिँ त भन्ने गरिन्छ, नेताहरूले भन्छन् यो गर्छु त्यो गर्छु, जनताको भोट लियो भने घोषणापत्रहरू लामो लामो देखिन्छ चुनावको बेला, त्यसपछि गुम हुन्छ।
होइन। हामी सुन्नुहोस् न, हामी चाहिँ सङ्घ र प्रदेशको चुनाव हुने बेलामा चाहिँ हामी जुन घोषणापत्र जारी गरेको थियौँ, हाम्रो पार्टीले 95% काम गरिसकेको छ। तपाईँ क्यामेरा उठाउनुहोस्, गाडी उठाउनुहोस्, जाउँ हामी घोषणापत्र लिनुहोस्, सबै पार्टीका घोषणापत्रहरू उठाउनुहोस्, हामी 95% पुरा गरेर देखाएका थियौँ।
अब हामी
मलाई यो लाग्छ अहिलेको घोषणापत्र हामी 100 को 100 पुरा गर्छौँ।
कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। दर्शकलाई के भन्न चाहनुहुन्छ, खास गरी नेपालका नेपाली जनता र नेपालगञ्ज उपमहानगरपालिकाका?
नेपालगञ्ज महानगरपालिकावासीलाई म के भन्न चाहन्छु भने दुई चिजमा उहाँहरूले ध्यान दिनुपर्छ। एक त सफाइमा, समयमा कुडा त्यहाँको फोहोर र मैला कतिखेर बाहिर फोहोर ल्याउनु पर्छ, त्यो एउटा टाइम टेबल हुन्छ। त्यो हाम्रो चाहिँ नगरपालिकाको चाहिँ फोहोर उठाउने गाडी जब पुग्छ त्यति बेला ल्याइदिनुपर्छ। र फोहोर फाल्ने भनेको आफ्नो घरको अगाडि आफ्नै बेइज्जत हो। त्यो म उहाँहरूसँग हात जोडेर निवेदन गर्छु, उहाँहरू समयमा फोहोर बाहिर र नेपालगञ्ज त्यो चेतनाको लागि चाहिँ स्टिकरको व्यवस्था पनि हुन्छ, घर घरको ढोका ढोकामा त्यो टाँस्छु र त्यो अनुसार हात जोडेर आग्रह पनि हामी गर्छौँ।
त्यसको चेतनाको पनि कमी हुन सक्छ त मान्छेलाई, तपाईँहरूले के पहल चाहिँ हुनुपर्छ त?
र चाहिँ फोहोर मैलाको व्यवस्थापनमा यहाँका नागरिकहरूले पनि साथ दिनुपर्छ र नेपालगञ्ज नगरवासीले चाहिँ त्यो साथ दिनुभयो भने उहाँहरू नै दुर्गन्धबाट बच्नुहुन्छ, उहाँहरूको भाइ भतिजा र बच्चाहरू चाहिँ दुर्गन्धबाट बच्छन्, बिरामीबाट बच्छन्, स्वास्थ्यमा जे हुन्छ र घर आँगन सफा उहाँकै नै हुन्छ। हाम्रो नेपालगञ्ज भनेको एउटा माला हो, त्यो मालामा यदि कसैले कुहेको फुल लगायो भने सारा माला बेकार हुन्छ। त्यसपछि घरको अगाडि हामी जति राम्रो घरको आफ्नो पेन्ट डेन्ट गराएँ, जति मार्बल पत्थर घरमा लगाएँ, टाइल्सहरू लगाइसकेपछि हामी घरकै अगाडि यदि कुडा फाल्छौँ भने घरकै अगाडि हाम्रो कुडा र सरसफाइ हुँदैन भने त्यो हाम्रो घरको सिँगार पनि बेकार जान्छ र चाहिँ हामी लगाएको कपडा र हामी हालेको सेन्टहरूको पनि फाइदा हुँदैन। त्यसकारण सफाइको लागि ध्यान दिनुपर्छ, उहाँहरूले सहयोग गरिदिनुपर्छ र चाहिँ जुन मत दिएर तपाईँहरूले चाहिँ भारी बोकाइदिनु भएको छ त्यसको म आभारी रहन्छु र आउने यही 5 वर्षभित्र त्यो भारी हामी चुक्ता गर्नेछौँ।
धन्यवाद सर, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो।
त्यो कर्जको रूपमा त्यो मत छ, म कर्जको रूपमा लिएको छु र त्यो चुक्ता गर्नेछु र आगामी दिनको लागि तयारी गर्नेछु।
धन्यवाद छ, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो र यति व्यस्तताका बावजुद पनि दर्शकको कुरालाई कसरी हामी सम्बोधन गर्न सक्छौँ र जनताको कुरालाई सरकार स्थानीय सरकारको विषयवस्तु थियो, त्यसलाई प्रश्न गर्नलाई तपाईँले निम्त्याएको थियो।
धन्यवाद।
त्यसकारण म जुन आफ्नो तपाईँ अमूल्य समय दिनुभयो, फेरि धन्यवाद तपाईँलाई दिन चाहन्छु।
धन्यवाद। जी नेपालले मलाई बोलाएर चाहिँ दुई शब्द राख्ने मौका दियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आज जनता समाजवादी पार्टीका जिल्ला अध्यक्ष कमरुद्दीन राई र नेपालगञ्ज उपमहानगरपालिकाका नवनिर्वाचित उपमेयर पनि हुनुहुन्छ उहाँ। उहाँलाई नेपालगञ्ज नगरपालिका को योजना के के छ र उहाँको पार्टी अहिले चाहिँ गठबन्धन, जुन गठबन्धनबाट उहाँ चुनाव लड्नु भएको थियो त्यो गठबन्धन बाहिर हुनुहुन्छ, उहाँलाई बाहिर गरिएको छ भन्ने उहाँको आरोप छ। त्यो सिट बाँडफाँटको हो कि के हो भन्ने सन्दर्भलाई जोडेर उहाँलाई निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूलाई फेरि प्रस्तुत हुनेछु। तबसम्म समाचार र मनोरञ्जनको लागि हेर्दै गर्नुहोला जी नेपाल 4K TV. धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।